हाम्रो श्रद्धेय नेता आदरणीय नारायणमान विजुसे रोहितज्यूले धेरै अगाडि मेन पावर कम्पनीहरू खारेज हुनुपर्छ भनेर भन्नुभयो। त्यो धम्की पनि आयो, तर जनताको निमित्त बोल्नु भएको थियो उहाँले। काम गर्ने उमेरका युवाहरूलाई आफ्नो देशमा रोजगार दिन नसक्ने सरकार कस्तो नालायक सरकार। यी मेन पावर कम्पनीहरू मार्फत युवाहरूलाई, काम गर्ने उमेरका युवा युवतीहरूलाई विदेश पठाउनु हुन्थेन। आज औसतमा एक दिनमा 3 जना मान्छेहरू बाकसमा लास भएर देशमा आइराखेको अवस्था छ। सरकारले जिम्मा लिनु पर्यो, हाम्रो भनाइ त्यो हो। घरखेत बेचेर युवाहरूलाई विदेश पलायन गर्ने अनि बुढाबुढीहरूलाई यहाँ भत्ता थमाएर अनि एमाले पालिया छ, साई पनि एमाले भाइ पनि एमाले भने जस्तो गर्नु भएन भन्ने नेपाल मजदुर किसान पार्टीको घोषणापत्रको सार हो। घोषणापत्रमा यावत कुराहरूले शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, पैसा नभएको मान्छे भिडबाट छडियो, रुखबाट खस्यो, दुर्घटना भयो, उसलाई कसरी उपचार गर्ने, उसको घरमा केही पनि छैन, ऊ त्यसै तडपेर मर्ने अवस्था छ। त्यो जिम्मेवारी राज्यले लिनु पर्यो। भक्तपुर नगरपालिकाले अहिले पनि स्वास्थ्य कर्मीहरू घर घरमा पठाइरहेका छ। यदि हाम्रै जिल्लामा पनि हाम्रा अग्रजहरू जो थिए तिनीहरूले नेपाल मजदुर किसान पार्टीको नीति र सिद्धान्तलाई आत्मसात गरेर अलिकति दुःख कष्ट गरिदिएको भए आज हाम्रो दुल्लु नगरपालिका पनि भक्तपुर नगरपालिका जस्तो बन्न सक्थ्यो। फेरि पनि चुनाव हामी जित्छौँ हामी जित्छौँ भनेर आइरहेका छन्, अब के गर्छन् यिनीहरू? त्यसैले मजदुर किसान पार्टीको घोषणापत्रमा शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, काम गर्ने उमेरका युवाहरूलाई आफ्नै देशमा रोजगारीको बन्दोबस्त, ज्येष्ठ नागरिकहरूलाई आदर निकेतनको बन्दोबस्त, बालबालिकाहरूलाई बालोद्यानको बन्दोबस्त लगायत तमाम कुराहरू उल्लेख गरिएको छ।